आज हामी सम्पूर्ण पहाडी क्षेत्रको हाम्रो पार्टीका साथीहरू नेतृत्वलाई लिएर आज हामी यहाँ एउटा बैठक गऱ्यौँ। र बैठक गर्नुको तात्पर्य तपाईँ सबैलाई थाहै छ, चुनाव त छै छ, यो जम्मै कुरा। त्यसको चुनाव चाहिँ अब माध्यम मात्रै हो। चुनावको माध्यममा हामी गाउँ ठाउँ इलाका धुरातिर गएर आफ्नो पार्टीको क्याम्पेन पार्ट गर्नुपर्छ भन्ने कुरा त छै छ। तर मूल चाहिँ के हो भनेदेखिलाई पहाडले भोग्दै गरेका ती समस्याहरू जुन छ, जुन समस्याको जुन ओहिरो लागेको छ पहाड, त्यो समस्यालाई चाहिँ हाम्रो पार्टीले कस्तो पारेर हेर्छ, कसरी चाहिँ यसको निम्ति हामी अघि जाने, यसलाई निर्कोल गर्नको निम्ति के कसो गर्छौँ, त्यो बारेमा आज हाम्रो छलफल भयो। र आगामी दिनमा हामी जिटिएका चिफलाई पनि यी समस्या लिएर भेट्ने हाम्रो प्रोग्राम छ। साथै दार्जिलिङका डिएम, खरसाङको, कालिम्पोङका डिएम सबैलाई हामी यो पहाडको कतिवटा समस्या जुन पञ्चायतलाई दिनुपर्ने फन्ड, पञ्चायतलाई पाउनुपर्ने सहुलियतहरू र पञ्चायत कर्मी नियुक्तिहरू आज भएको छैन, यो विषय डिएमहरूलाई भेट्ने। साथै हाम्रो मूल पार्टीको लाइनमा के आइरहेको छ भने हामीले पहिल्यैदेखि भन्दै आएको, पहाडमा जति बेला जिटिएको एग्रिमेन्ट भयो त्यसमा जिल्ला परिषद लेखेको छ र जिल्ला परिषद हुनुपर्छ भनेर सिपिएम पार्टीले सबभन्दा बेसी यहाँनिर जुलुस जलसा मिटिङ गरेर हामीले बार बार भन्यो पहाडमा पञ्चायत हुनुपर्छ, पञ्चायत भएर वान टायर होइन, यो चाहिँ थ्री टायर हुनुपर्छ भन्ने हाम्रो माग थियो। र आज पनि हामी यही भन्दैछौँ, थ्री टायर पञ्चायत हुनुपर्छ र थ्री टायर पञ्चायतको माथि चाहिँ जिटिए हुनुपर्छ र जिटिएलाई अझ बेसी पावर दिनुपर्छ। र हाम्रो पार्टीको लाइन अनुसार हामीले जिटिएलाई चाहिँ एकदमै ठुलो पावरको अटोनोमीको जुन फुल छ, स्वायत्तता जुन पाउनुपर्छ र जिटिएले आज जुन गर्नु सकेको छैन, जिटिएको हातमा स्टेट गभर्मेन्टले जुन खालके बन्दिस गरिरहेको छ, हरेक कुरामा चेक एन्ड ब्यालेन्स गरिरहेको छ, यो कुरा चाहिँ हामी छुट्नुपर्छ र जिटिएलाई एकदम उच्च कोटिको स्वायत्त शासन दिनुपर्छ र साथै थ्री टायर पञ्चायत जिल्ला परिषद पनि यहाँनिर लागू गर्नुपर्छ भन्ने कुरा। र हजुरलाई थाहा, तपाईँलाई थाहा भएको कुरा हो, अहिले 15 फिनान्स कमिसनको पैसा चलाउन नपाइरहेकोले गर्दाखेरि अहिले भर्खर दिल्लीबाट उनीहरूलाई मेसेज आयो कि होइन तपाईँहरूले 15 फिनान्सको पैसा चलाउन सक्नुहुन्छ, तर के आधारमा जिटिएलाई दिन्छु हामी, यो चाहिँ पैसा चाहिँ जिटिएलाई दिँदैछौँ भनेर भनेको छ भने पनि जिटिएलाई त्यो दिँदैछौँ। र आगामी दिनमा के उसो भएदेखिलाई यो दिएर जिल्ला परिषद नगर्नु त, फुल फ्लेजेड जिल्ला परिषद नहुनु त, के अब यति नै सकेको त भन्छ भने हाम्रो त्यसमा विरोध छ। हामी चाहन्छौँ जिल्ला परिषद होस्, जिल्ला परिषदको माथि जिटिए होस्। हामी पहिल्यैदेखि त्यही भन्दैछौँ र आज पनि हाम्रो सम्पूर्ण कुरामा एउटैमा हामी बेस छ, बेसीभन्दा बेसी पावर दिनुपर्ने हो। खास कुरा चाहिँ सिपिएम पार्टीले पहिलादेखि भनेको छ। रिजनल अटोनोमीमा तपाईँले हेर्नु सक्नुहुन्छ, कमरेड आनन्द पाठकले जुन बिल ल्याएको थियो त्यो बिलमा के के पावर छ त, र अहिलेका जसले कुरा गर्छ त्यसमा के के पावर छ, र आज हामीले जुन खालके हाम्रो पार्टीको तर्फबाट जुन पिपिएसको कुरा गर्दै थियौँ त्यसलाई चाहिँ भनेको कुरा चाहिँ 1985 सालमा जुन पार्लियामेन्टमा हामीले पेस गरेको बिल छ, हो हामी परास्त भयौँ, त्यो बिल पास भएन, तर त्यो बिललाई नै त्यो पार्लियामेन्टको डोमेनमा छ, यसलाई दिएर चाहिँ अझै बेसी पावर दिनुपर्छ भन्ने हाम्रो माग।
सुन्नुहोस् न, जुन चाहिँ यो जिटिएले होम एफेयर्सले हेरिरहेको छ नि, त्यो विषयमा के छ तपाईँको?
अब जिटिएलाई होम एफेयर्सले हेर्नु, हिल र होम एफेयर्सले हेर्ने भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने जहिले तहिले अब हाम्रो भनाइ चाहिँ के छ, जिटिएमा त भोट जितेर गएको नि, उनीहरूलाई नोमिनेट होइन नि त, इलेक्टेड मेम्बर हो, इलेक्टेड मेम्बरले च्यालेन्ज गर्नुपर्छ हाम्रो पावर चाहिँ के हो। तर म इलेक्टेड भएर चाहिँ नोमिनेटेड जस्तो पाराले स्टेट गभर्मेन्टले जे भन्छ त्यही, नगर भन्दा नगर्ने, गर भन्दा गर्ने, त्यो होइन नि। हाम्रो स्वाधीनता छ, हाम्रो पहाडको सम्पूर्ण जनताले यो त प्रजातान्त्रिक मोर्चाले जिताएको होस् कि जोसुको होस्, उनीहरू त हाम्रो पहाडको नुमाइन्दाहरू हो नि त, पहाडले जिताएको हो नि, उनीहरूलाई 5 वर्षसम्म कसैले हटाउन सक्दैन। त जब यत्रो पावर हुँदा हुँदै फेरि त्यहाँ जितेर गएको मान्छे चाहिँ किन चाहिँ पश्चिम बङ्गाल सरकारको चाहिँ तेल लगाइराख्नु? उनीहरूले आफ्नो पावर देखाउनुपर्छ, उनीहरूलाई रोक्नै सक्दैन कसैले केही गरेको। उनीहरूले पाउने फन्ड, उनीहरूले जति अधिकार छ उनीहरूकोमा एग्रिमेन्टमा जुन भएको छ त्यो सम्पूर्ण कुरा उनीहरूले पाउनुपर्ने राइट छ।
विशेष अब लोकसभा चुनाव आउँदैछ र हाम्रो पार्टीको गतिविधि अलिक तेज गर्ने र विभिन्न सङ्गठनलाई शक्तिशाली बनाउने विषयमा हामी चर्चा गरेका छौँ।
र यस विषयमा हामीहरू के भन्छौँ भने अब आउने दिनहरूमा जनताको विभिन्न समस्या लिएर जिटिएलाई भेटवार्ता गर्छौँ यो फरवरी पहिलो सप्ताहमा र 13 फरवरीमा डिस्ट्रिक्ट मेजिस्ट्रेट डेपुटेसन दिन्छौँ। यो चाहिँ देशव्यापी हो र 16 फरवरी देशव्यापी डेपुटेसन हुन्छ, तर हाम्रोमा चाहिँ 16 तारिक माध्यमिक सुरु हुने हुनाले चाहिँ हामी 13 तारिक नै यो गर्दैछौँ। 13 तारिक डिएमलाई हामीहरू एउटा 16 सूत्री दाबी लिएर दाबी पत्र पेस गर्नेछौँ, डेपुटेसन दिनेछौँ। त्यसमा चाहिँ विभिन्न समस्याहरूमध्ये 100 दिने काम एउटा संवैधानिक अधिकार भएको ऐन हो। यो ऐनलाई अमान्य गरिरहेको छ राज्य र केन्द्र सरकार भएर यो चालु गर्नुपर्छ। 100 दिने काम पर्याप्त छैन, 200 दिने गर्नुपर्छ। यसको रोजी वृद्धि गर्छ। वर्तमान मार्केट भाउ अनुसार त्यो 200 रुपियाँ पर्याप्त छैन, यो दिनको 200 रुपियाँ। त्यो सबै कुरो लिएर बन्द कारखाना खोल्नुपर्छ, नयाँ कारखाना स्थापित गर्नुपर्छ, बेकारीलाई काम देऊ, यो जमिन वितरण गर्ने काम, भूमिहीनलाई जमिन वितरण गर्ने काम छिटो गर्नुपर्छ इत्यादि। यो शिक्षक नियुक्तिहरू गर्नुपर्छ, पञ्चायतमा कर्मचारी नियुक्ति गर्नुपर्छ। सबै कुरो लिएर हामी डिएमलाई डेपुटेसन दिन्छौँ।
विशेष गरेर भारतको कम्युनिस्ट मार्क्सवादीको राजनीतिक अडानहरू खुब क्लियरली हामी आफ्नो अडानहरू राखेका छौँ। अहिले दार्जिलिङलाई पिपिएस दिन्छु, 11 जनजाति दिलाउँछु भनेर भोट जित्नेहरूको अहिलेसम्म अत्तोपत्तो छैन। फेरि नयाँ अब चारवटा जनजातिलाई चाहिँ गराउँछु भन्ने नयाँ गिमिक तयारी गर्दैछ। हामीलाई एकदम स्पष्ट याद छ अनि कम्युनिस्ट पार्टी यो कुरालाई हामी क्लियरली भन्न चाहन्छौँ जनताको अगाडि, यो एउटा भोटको राजनीति मात्र हो, मान्छेलाई ललिपप दिने काम मात्रै गर्दैछ र यो झुटो आश्वासनको पछाडि जनता सचेत हुनुपर्छ। यिनीहरू इमान्दार छैनन्, मुद्दामा इमान्दार छैनन्, जनताको कमिटमेन्टमा इमान्दार छैनन्। यिनीहरू खालि भोटलाई र भोटको राजनीति गर्नु मात्र यिनीहरू सधैँ यो तत्परता रहन्छ। र त्यसरी नै अब राज्य सरकारको पनि भूमिका अहिले यहाँ भनिहाल्नुभयो कि जिटिएलाई अटोनोमस दिनुपर्छ भन्ने जुन उयो छ, जिटिएलाई अहिले पनि यो स्टेट गभर्मेन्टले यति साह्रो त्यो माने इन्टरफियरेन्स छ स्टेट गभर्मेन्टको, स्वशासित प्रकारले चलाउनु दिइरहेको छैन। बोर्डहरूको आज जुन अवस्था छ, अहिले बेरोजगारीहरूको जुन अवस्था छ, यहाँनिर हामीले पहाडमा शिक्षित बेकारीहरूले काम पाउनु सकेको छैन, नयाँ नयाँ इन्डस्ट्रीहरूको कुरै छैन र यस्तो जग्गामा आएर खालि यो एउटा भोट दिने कि नयाँ नयाँ उयो गर्ने घोषणा गर्ने यो काम मात्रै हुँदैछ। अस्ति खरसाङमा आएर मेरो त ब्लड रिलेसन भयो भन्दै, त्यसो हो भने ब्लड रिलेसन भयो मात्रै उयो गर्ने, ऊ त एउटा राज्यको चिफ मिनिस्टर हो, उसले त समान रूपले सबलाई यो गर्नुपर्ने। तर आज जुन जग्गामा जाँदैछ यो भोटको राजनीतिमा जाँदैछ। हामी त्यो जग्गामा उभिएर भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी स्पष्ट रूपमा भन्छौँ, त्यो के हो भने हामी दार्जिलिङको पर्मानेन्ट सल्युसनको लागि जुन पार्लियामेन्टको डोमेनमा 1985 सालको एउटा बिल छ, एमओएस 2005 को 6 डिसेम्बरको एमओएस छ, 6 सेड्युल, र त्यसलाई कम्बाइन गरेर एउटा स्टेट विदिन the state, स्टेटभित्र स्टेटको पावर भएको जहाँनिर जुडिसियल र होम छोडेर फाइनेन्सियल पावर भएको यो अटोनोमस हुनुपर्छ। त्यसैले जुन कमरेड ताराले भन्नुभयो, अहिले हामी जिल्ला परिषदको डिमान्ड गर्दैछौँ। अहिले टेक्निकली प्रब्लम भयो नि, हामीले इलेक्सन अगाडि भनेको छौँ नि, दुईवटा जिल्लामा चाहिँ एउटा उयसको जिल्ला परिषदको फर्मुला ल्याउँदैछ, एकदमै संवैधानिक यो गलत काम हो। त्यसले गर्दाखेरि पञ्चायत 3 टायर हुनुपर्छ। त्यो माथिको जुन व्यवस्था अटोनोमस व्यवस्था छ, त्यो अटोनोमस व्यवस्थालाई जिटिएको विकल्पमा या जिटिएलाई अपडेट गरेर हाइएस्ट फर्मको autonomous state within the state यो जग्गामा जानुपर्छ दार्जिलिङको र समाधानको लागि। थर्ड, चिया बगानको भूमि वितरण हामी डराएको छौँ, हामी आशङ्कित छौँ, किनभने 16 फेब्रुअरी 2023 मा लिजहरूलाई फ्री होल्ड गर्ने एउटा बिल लेख्छ। त्यसको लगत्तै भोलिपल्ट 17 फेब्रुअरी 2023 मा 600 एकड जमिन, 9वटा बगानको 600 एकड जमिन चाहिँ यो अतिरिक्त जमिन, एडिसनल जमिन भनेर सरप्लस जमिन भनेर गरेको छ। सरप्लस जमिनमा त्योभन्दा ठिक अगाडि तपाईँहरू यदि राम्रोसँगले उयो गर्नु भने एउटा चिया बगानमा पनि होमस्टे गर्नु सक्छ भनेर एउटा नोटिफिकेसन निकाल्यो। यो सबै रिलेटेड छ। अर्थात् चिया बगानमा बाहिरकोहरूलाई बसाएर बाहिरकोलाई लिएर अब चिया बगानको जमिनहरूमा सरप्लस भन्दै 5 डेसिमल मात्रै दिने, उब्रेको जमिन अरूलाई दिने, यो एउटा चलखेल छ। यो जग्गामा स्ट्रङली हाम्रो पार्टीको स्ट्यान्ड छ, जो जहाँ चिया बगानमा बसेको छ उसलाई त्यति नै जमिन उसको नाममा दिनुपर्छ। रिफ्युजी पट्टा होइन, 5 डेसिमल कि 4 डेसिमल होइन, जो जति छ सबै उसले पाउनुपर्छ। 2 नम्बर हो, यहाँनिर बाहिरको क्यापिटल इन्भेस्टमेन्ट या चिया बगान एउटा प्रोडक्सन सेक्टरलाई डिस्टर्ब गर्नु पाउँदैन। यो एउटा हाम्रो इकोनोमीको सोर्स हो र हामी अहिले सर्वेलाई रोक्दैनौँ, सर्वे हुनुपर्छ। सर्वे भएर एउटा विधानसभामा बिल लिएर चिया बगानको लागि स्पेसल एउटा बिल लिएर चिया बगानको श्रमिकहरूले ल्यान्डको अधिकार पाउनुपर्छ भन्ने यो एमेन्डमेन्ट ल्याउनुपर्छ। थर्ड हो मिनिमम वेजेस। 2014देखि तपाईँहरूले मिडियाले धेरै यसलाई गर्नुभयो, हामी जोइन्ट फोरमले लडाइँ गर्दै आएको र अहिले आएर यो हाइकोर्टले पनि एउटा भर्डिक्ट दिएको थियो, so within the 6 month minimum wages लागू गर्नुपर्छ भनेर जब भर्डिक्ट दियो, त्यो अनुसार यो जनवरी महिनाको 30 तारिकभित्रमा यो पिरियड सकिन्छ। तर 30 तारिकसम्म गभर्मेन्टको कुनै गतिमति छैन गर्ने, न मालिक सचेत छ न गभर्मेन्ट इच्छुक छ। त्यसले गर्दाखेरि फेरि पनि जनतालाई यो इन्टरिम दिँदै के भन्दै भुलाउँदै भुलाउँदै जनतालाई यो यदि इन्टरिमकै हिसाब गऱ्यौँ भने 2015देखिको जोड्यौँ भने हामीले हाम्रो जुन पाउनुपर्ने राशि जुन पैसा छ त्यो धेरै लस गरेका छौँ। त्यसले गर्दाखेरि मिनिमम वेजेस यदि फेब्रुअरी 1देखि भएन भने हामी विरोध र आन्दोलनमा जान्छौँ। संयुक्त रूपमा अनि ट्रेड युनियनसँग लडाइँ गरेर हामी संयुक्त रूपमा यो बन्द बगानहरू गभर्मेन्टको जिम्मेवारी हो, बगानहरू बन्द छ, त्यहाँनिर खोल्ने व्यवस्था गर्नुपर्छ, तर खोल्दैनन् यिनीहरू, कहिले काहीँ चासै छैन। र त्यसले गर्दाखेरि मालिकलाई कसरी सुविधा दिनु त्यो चासो छ, तर बगान खोलेर त्यहाँको श्रमिकहरूको अवस्था के कसो हुन्छ। हाम्रो पहाडमा मात्रै 10वटा अहिले चिया बगान बन्द छ र यो बन्द चिया बगानहरूमाथि गभर्मेन्टले हस्तक्षेप गरेर यसलाई खोलाउने व्यवस्था गरेको हुन्छ। यो हाम्रो दाबी हो। पेसोक छ, भाटकबर छ, चुङतुङ, सुनादाको रम्बुक सिडर, होइन,
र पेसोकमा जुन प्रकारले ऱ्यान्डमली जमिन क्याप्चर गर्ने जुन कार्दैछ त्यो चाहिँ हामी विरोध गर्छौँ।
जमिन क्याप्चर,
किनभने त्यहाँ भएको मजदुरहरू आज जति सडकमा ओर्लेर विरोध गरे, यसको निम्ति चाहिँ सरकारले ध्यान दिनुपर्छ। त्यहाँ भएका टाटा बाटा लाटाहरू उनीहरू अगाडि आएर जुन प्रकारले चियाको बुट्टा काटेर नाश गरेर त्यहाँको जमिन कब्जा गर्छ, उनीहरूले घेरो हाल्दैछ। यो अविलम्ब त्यो घेरो निकाल्नुपर्छ र गरिब किसानहरूले त्यहाँको मजदुरले पाएको खट्दै आएको थियो, उनीहरूले लडाइँ गर्दैछ कमान खोल्नुको लागि। तर एकपट्टि एक स्वार्थी तन्त्र सत्ता पक्षको आँटमा जुन प्रकार जमिन कब्जा गर्दैछ त्यो चाहिँ हामी विरोध गर्छौँ।
भूमाफियाहरू।
भूमाफिया हामी त्यसको विरोध गर्छौँ।